तिम्रो परिवारमा जाँदिनँ म, तिम्रो बाबुआमामा जाँदिनँ म, तिम्रो परिवारमा गएको छैन म, म तिमीमा मात्रै गएको। तिमीले माइल दाइलाई पनि बिगारेको हो, माइल दाइलाई पनि बिगारेको हो। अनि त्यहाँबाट यो नरेशको पनि घर बिगारेको तिमीले हो, होइन? माइल दाइ अलिकति मेच्योर भइसक्यो र बुढा भइसक्यो भएर माइल दाइ चाहिँ तिमी चाहिँ यति क्रेजी नभएको हो, होइन? हुन त बुढा पनि क्रेजी भएको होइन, तर तिमी जस्तो होइन बहिनी, दुनियाँको घर बिगार्दै हिँड्ने होइन, त्यस्तो देखाउँदै ए म यस्तो देखाउँदै हिप देखाउँदै बहिनी, त्यस्ता हिप देखाएर केही पनि ठुला कुरा होइनन्। बिहे भएपछि बच्चा सच्चा पाएपछि हुन्छन्। तिम्रो त बडी स्ट्रक्चर हेर्दाखेरि तिमी त you look like दुई तिनजनाको चाहिँ बेबी भइसक्यो, दुई तिनजनाको बच्चाको आमा जस्तो देखिन्छ तिमीलाई बहिनी। भएको कुरा, सत्य कुरा, रियल कुरा, यो मैले भनेको होइन। तिम्रो भिडियो हेरेर जो कोहीले तिम्रो त्यहाँ मैले कमेन्ट गरेको बेला, तिम्रो भिडियो कमेन्ट गरेको बेला तिमीले भिडियो त्यो कमेन्ट रिमुभ गरेछ अर्को अकाउन्टबाट। लाज लाग्दैन? रेकर्ड गर, रेकर्ड गर, केही पनि भन्दैन। हेर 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 नानी, हेर हेर, तिमीलाई लाज लाग्यो होला। तिम्रो सत्य कुरो बाहिर लिएर आउँदा तिम्रो दिमागमा छ अलिकति ब्रेन छ, ड्रग्स कम खान्छौ, स्मोक कम गर्छौ र वाइन कम खान्छौ भनेदेखि एउटा कुल भएर पहिला फ्रिज जाऊ, फ्रिजमा आइस होला, ग्लासमा पानी हाल, चिसो पानी हाल, चिसो पानी हाल, पानी हाल, दुई तिनवटा आइसका डल्ला हाल, खाऊ। अनि त्यहाँबाट मैले भनेको कुरा रेकर्ड गरेको कुराहरू पनि सुन ल, के साले नै हाल होइन। ए भगवान्, त्यसले चाहिँ बाहिरै भएका मान्छेलाई टार्गेट हान्नुहुन्छ भनेदेखि यहाँको त म यहाँको ल को एगेन्स्ट जान मिल्दैन नि म, होइन? यहाँ जान मिल्दैन नि, त्यहाँ भइरहेको कुराको लागि मैले लिएर आएको हो नि त, होइन? जुन तपाईँ हाम्रो सर समाजमा चाहिँ यसले चाहिँ ताण्डव मचाएर बसेको चाहिँ बाउ सराएको मान्छेलाई baby I love you, I wanna get marry with you नापेर तैँले त्यो माइलोसँग एक रात सुत्छेस्, त्यो माइलोसँग एक रातसँग सुत्ने सपना देखेको छस् तैँले? सक्छेस् तैँले सुत्नलाई? तैँले टिकटकमा भ्युज कमाएर चाहिँ भ्युज र के अरे पैसाको लागि कमाएको त्यसो गरेको हो कि होइनस्? लाज लाग्दैन? नरेशलाई मैले कति वार्निङ दिएको थाहा छ? तिमीहरू दुईजनालाई बाहिर ल्याउँदिनँ भनेर नरेशलाई पुल्मी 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 भनेर हजारचोटि भने। अर्काको घर बिगार्ने होइन, अर्काको घर बिगार्ने त त्यो ओली किङले तेरो के बिगारेछ? तँ जस्तो तेरो जस्तो घर त त्यो ओली किङले त नि 10वटा किनिदिन्छ लस्कर, तेरो घर वरिपरिको तेरो घर लगायत अरू 10वटा घर किनिदिन्छन् ओली किङले। त्यतिसम्म धनी मान्छे हो त्यो मान्छे। गएर हेर, इन्द्रेणी भन्ने कार्यक्रममा गएर हेर, नालायक पशु त्यसले के गरेछन्? एक लाख डलर गरेर डोनेसन गरेको मान्छे हो। 1 लाख डलर कमाएको छ, कति कमाएको छस् तैँले? 1 लाख डलर कमाउन तँलाई कति लाग्छ समय? भिखे मागेर भयो भने कति समय लाग्छ तँलाई थाहा छ? भिख माग्दाखेरि पनि सबभन्दा राम्रो तँलाई के भन्छु, जा फोन साइडमा गएर भिडियो हाल, एउटा भिडियो हालिस् भनेदेखि तैँले कति पैसा कमाउँछस्? गएर हेर, साइडमा गएर हेर, भ्युज पनि दह्रो आउँछ। अलरेडी तँ सोसियल मिडियामा अलरेडी पपुलर छस्, त्यता गएर हाल। सोसियल मिडियामा अलरेडी पपुलर छस्, त्यता गएर हाल भिडियो। त्यसो अर्काको छोराहरू नबिगार, खाडीमा गएर पसिना बगाएर 45 डिग्रीमा काम गरेको केटाहरूको पैसा नलुट, अर्काको घर नबिगार। त्यो माइलाको व्यापार, तैँले माइलालाई कसरी तानिस् थाहा छ तँलाई? तैँले माइलालाई कसरी तानिस्? त्यहाँ व्यापार गरेर बसेको जापानमा बसेको मान्छेलाई बिगारेको होइनस् तैँले? के के भनेको छस्? सिकाउँछस् मलाई, सिकाउँछस् तैँले? रेकर्ड गरेर के केस हाल्छस् तैँले? हाल त ल हाल, म हालेको मलाई त्यहाँबाट अफिसियल नोटिस आउने बित्तिकै 24 आवर त भन्नु विदिन 48 आवर म नेपालमा आइपुग्छु। ल नालायक पशु छैनन्, तेरो आमाको छैनन्, त्यो दुध छैनन्, हाम्रो आमाको पनि छन्, तेरो आमाको पनि छन्, तेरो पनि छ, देखाउनुपर्छ। ल हेर भनेर आधी खोलेर देखाउनुपर्छ, आधी खोलेर देखाउनुपर्छ तँलाई। नेपाली समाजमा पच्छ, तेरो बाउले तेरो भिडियो हेर्न सक्छ, तेरो काकाले भिडियो हेर्न सक्छ। नेगेटिभ थिङ्क आउँछ तेरो भिडियो हेऱ्यो भनेदेखि केटाहरूलाई। पहिलाको जमानामा चाहिँ यो टिकटक हाम्रो नेपालमा चल्नुभन्दा अगाडि चाहिँ अब त्यो नेगेटिभ थिङ्किङ ल्याउनु पऱ्यो भने त गएर क्रोम सफारी गएर खोल्नु पर्थ्यो है। अब अहिले हेर्नु पर्दैन, तेरो भिडियो हेरेर पुग्छ, त्यो तँ जस्तै अरू पनि छन्, त्यस्तो भिडियो हेरेर पुग्छ, नेगेटिभ थिङ्किङ आउँछ, बुझिस्? तिमीहरूले गरेर, तिमीहरू जस्तै मान्छेले गरेर हो, थाहा छ कि छैन? यो समाज भड्किलो बनाएको तिमीहरूले हो। 10-12 वर्षका बालबालिकाहरू चाहिँ के अरे रेप भएका छन् नि, भिडियो हेऱ्यो हो भन्यो, यत्रो आँखाले हेर्छन् होइन, अनि हेरेर चाहिँ भएका ती वरिपरिका घर वरिपरिका मान्छेहरूलाई चाहिँ ती नाबालिकाहरूलाई चाहिँ रेप गर्ने कारण के हो तिमीहरूलाई थाहा छ? तिमीहरूले सुनेको छ कुनै पनि मुस्लिम समाजमा रेप भएको भनेर सुनेको छ तिमीहरूले? कुनै पनि मुस्लिम समाजमा रेप भएको भनेर सुनेको छ? यो आँखा यति मात्रै देखिने, यति मात्रै देखिन्छ, बढी केही पनि देखिँदैन। नालायक रेकर्ड गरेछ रे। आइज माथि आउँछस्, तेरो दम छ, तेरो त म टिकटकमा नङ्गाइदिन्छु, म टिकटकमा नङ्गाइदिन्छु म तेरो। हेर अब कतिजना केटाहरूलाई भन्न लाएर तेरो म अझ कुण्डली खोल्छु हेर।
अर्पण दाईलाई कुरा गर्छु, ओली दाई हुनुहुन्छ क्यानाडाबाट, अर्पण दाईलाई भन्छु, यहाँबाट म भइहालेँ, अमेरिकाबाट ओली किङ, अब तँलाई थाहा छँदैछ ओली किङलाई, ओली किङको बारेमा मैले भन्नु पर्दैन होइन। अनि अरू जापानतिरबाट पनि खोल्न लाउँछु म, जापानतिरबाट पनि भन्न लाउँछु होइन। कसलाई तान्नु भने भाइ, तिमीहरू जस्तो चरित्र अर्काको श्रीमानको खाडीमा गएर कमाएर चाहिँ के अरे 45 डिग्री सेल्सियसमा 50 डिग्री सेल्सियसमा चाहिँ के अरे वकिललाई
रमेश सर नमस्कार नमस्कार। निकै मिठो राम्रो टपिक्स लिएर उपस्थिति हुनुभएको रहेछ होइन। पक्कै पनि चाहिँ तपाईँले चाहिँ कुनै पनि व्यक्तिले पर्दाफास गर्न नसकेको कुराहरू जे होस् तपाईँले चाहिँ एक्लै भए पनि एउटा आँटिलो तरिकाले लिएर आउनु भएको छ।
उत्तर गरेर राख्छु रे।
तपाईँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु होइन।
मलाई के गर्नु भयो नि, प्रब्लम भएन।
सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु किनकि उहाँको हरकत, उहाँको चर्तीकला टिकटक सञ्जालमा चाहिँ कसरी कसरी उहाँ चाहिँ बहकिनु भएको छ भन्ने कुरो तपाईँले निकै राम्रो तरिकाले पर्दाफास गर्दै हुनुहुन्छ। यसमा तपाईँलाई म सल्युट गर्न पनि चाहन्छु। र उहाँलाई चाहिँ प्रायः हरेक व्यक्तिहरूले चिन्नु भएको पनि छ। र उहाँको मेन कुरो भनेको उहाँले चाहिँ टिकटकमा जति पनि हुनुहुन्छ मेन गरी उहाँको टार्गेट भनेको कुन होस्टसँग आम्दानी हुँदैछ, कुन गिफ्टर, कुन हाई लेभलको गिफ्टर छ, उहाँलाई पहिला यो लेडिजले केन्द्रित गर्छ। केन्द्रित गरेर उसले चाहिँ के गर्छ भने आफ्नो निगरानीमा राखेर उसले चाहिँ आफ्नो मोबाइलमा कैद गर्छ। कैद कसरी गर्छ भने तपाईँको दिउँसो होस् राति होस् पुरै तपाईँको चाहिँ आइस भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन, आइस सेवन गरेर सबै गिफ्टरहरू अथवा गिफ्टरमा पनि उहाँले कस्तो टार्गेट गर्नुहुन्छ भने जो चाहिँ अल्कोहल पर्याप्त मात्रामा पिउने व्यक्तिहरूलाई उहाँले चाहिँ एकदम आकर्षण गर्नुहुन्छ र आफ्ना शरीरका पुरा नग्न नग्न तपाईँका चाहिँ देख्नै नहुने अङ्गहरू प्रदर्शन गर्नुहुन्छ र उहाँहरूलाई पनि प्रदर्शन गराउनुहुन्छ। त्यसपछि उहाँले आफ्नो मोबाइलमा कैद गर्नुहुन्छ। कैद गरेपछि उहाँलाई भोलि चाहिँ तेरो घरबार अथवा तेरो समाजमा पुर्याउँ कि ठोक्छस्, पुर्याउँछस् कि ठोक्छस् भन्दै उहाँले सङ्कलन गर्दै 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 उहाँले चाहिँ लग्जरी जीवन बिताइराख्नु भएको छ। यो सही पर्दाफास गर्नुभएको छ।
ती मान्छे मलाई सम्पर्कमा ल्याउनु, ती मान्छे मलाई सम्पर्कमा ल्याउनु,
यो सही पर्दाफास गर्नुभयो। यसमा चाहिँ मलाई साह्रै खुसी पनि लागेको छ।
ती मान्छे सम्पर्कमा ल्याउनु, ती मान्छे मलाई सम्पर्कमा ल्याउनु।
यो व्यक्ति यस्तो हुनुहुन्छ र हाम्रो चाहिँ तपाईँलाई पनि हाम्रो माइलालाई पनि युज गर्ने उपनाम दिने उहाँ व्यक्ति हुनुहुन्छ।
पुलिस बहिनी तेरो कुरा
सबैभन्दा पहिला माइलाकोसँग नै कसरी इन्ट्री हुनुभयो भने उहाँले पहिला माइलाकोलाई बेइज्जती बदनामी लास बनाउनु भयो। पछि माइलाले सरी माग्न जाँदा उहाँलाई चाहिँ केही कोइन हानेर फकाएर उहाँलाई चाहिँ कब्जा गर्नुभयो। कब्जा गरेर 2-4 महिना युज गरेर प्रशस्तै मात्रामा उहाँले आम्दानी गर्नुभयो, प्रशस्त मात्रामा आम्दानी गर्नुभयो। त्यसपछि अहिले चाहिँ छानेको जाँड जस्तो छोक्रा जस्तो बनाएर चाहिँ फालिदिनु पनि भएको छ। र चाहिँ उहाँले बिग म्याच खेल्दा पनि 7 लाखको ट्याग लाउनु भयो। माइलासँग 2 लाख पनि उसले चाहिँ पुरै दबाबै दबाबमा 2 लाख घुस पनि माग्नुभयो। त्यसपछि अब यो छोक्रो भयो भनेर उहाँलाई चाहिँ त्यसपछि उहाँले फालेर अहिले चाहिँ लुक्दै लुक्दै हिँड्नु भएको छ। तपाईँले फेरि आज पर्दाफास गर्नुभयो। पक्कै पनि कति व्यक्तिहरू यस्तो आवाज उठाउन कति व्यक्तिहरू आतुर थिए उसलाई हेर्न सुन्न, कुनै व्यक्तिहरू आएर यसरी आवाज बोलिदियोस् भन्ने कुराहरू ल धन्यवाद छ भन्छु। र उहाँको निगरानी सबैलाई थाहा छ। उहाँ चाहिँ काठमाडौँ जस्तो ठाउँमा बसेर लग्जरी जीवन बिताउनु भएको छ। विशेष गरी त यहाँ धेरै हाम्रो नेपाली दाजुभाइहरू खाडीमा रहेका, विशेष गरी युरोपतिर रहेका दाजुभाइहरू धेरै चाहिँ उहाँबाट चाहिँ धेरै ठगिएका छन्। र पक्कै पनि हाम्रो दाजुभाइहरूलाई पनि जानकारी गराउन जरुरत छ। तपाईँहरू कुनै पनि अङ्ग प्रदर्शनमा गएर तपाईँहरू बहकाइमा मादक पदार्थ सेवन गरेर डुबेर तपाईँहरू चाहिँ उहाँको सामु नाङ्गिने प्रवृत्ति नगर्नु होला। तपाईँ त्यो भित्र परिसक्नुहुन्छ, उसको मोबाइलभित्र तपाईँ रेकर्डिङ भइसक्नुहुन्छ। त्यसपछि भोलि तपाईँलाई ब्ल्याकमेलिङ हुन्छ। त्यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ, यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ। त्यही भएर होसियार भन्न चाहन्छु।
कुन बहिनी कुण्डली अहिले थाहा नभएको कुरो पनि थाहा पाएँ मैले।
अहिले भन भने एउटा गुरुलाई पनि त्यही युज गरिसक्नु भएको छ। यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीहरूले समाजमा भएका, टिकटकमा भएका यस्ता कहानीहरूलाई हामीले पक्कै पनि पर्दाफास गर्न जरुरत छ पनि भन्न चाहन्छौँ। हजारौँ व्यक्तिहरू अथवा सिधा सादालाई पनि यसरी लुटिएको छ, यसरी लुटिएको छ भन्ने कुरो चाहिँ
भ्यू सन्दीप नेउपाने चाहिँ उहाँको नाम भ्यू भ्यू हो। यो एकदमै खराब भ्यू पऱ्यो, एकदमै खराब भ्यू परेर यो भ्यू।
हजुर
म एउटा कुरा के भन्छु भनेदेखि होइन दाइ, धेरै धेरै धन्यवाद भाइ, भाइ के हुनुहुन्छ, धेरै धेरै धन्यवाद होइन।
हजुर।
ल न मलाई ती मान्छेहरू सम्पर्कमा ल्याइदिनु त, यसले चाहिँ के अरे भिडियो कल गरेर चाहिँ त्यो गोप्य अङ्गहरू चाहिँ के अरे रेकर्ड गरेर चाहिँ फोर्सफुल्ली के अरे तपाईँको भिडियो
पहिला रेकर्ड गरिन्थ्यो। पहिला चाहिँ एउटा पाकिस्तानीलाई पनि त्यही हालत बनाएको थियो र त्यो पाकिस्तानी आवेशमा आएर ब्रान्डेडलाई पठाएको थियो र ब्रान्डेडले खुद लाइभमा पनि वाट्सएपको तपाईँको चाहिँ यो स्क्रिनसटहरू पनि सो गरेको थियो। हामीहरूले ब्रान्डेड अहिले त नेपालमा छ, पहिला नेपालमा हुँदा कार्यक्रममै सो कार्यक्रम गर्दा पनि पुरै चाहिँ देखाएको थियो। पछि फेरि उहाँहरू मिलोमतोमा गरेर के के मिलोमतोमा गरेर अहिले दाजु र बहिनी बनेका छन्। दाजु बहिनी मिलेर अहिले चाहिँ सरोकार पनि गएका छन्। त्यो प्रत्यक्ष हामीहरूले लाइभमा देखिएको कुराहरू हो। पक्कै पनि उहाँहरूलाई सबक सिकाउन जरुरत छ। पक्कै पनि अब एडिट भइसकेका व्यक्तिहरूलाई सबक सिकाउन पनि त्यति गाह्रो नहोला। तपाईँले दुई चारवटा शब्द मैले सुने, उहाँलाई सुधार केन्द्रमा दुई चारचोटि हालिसकेको। कति व्यक्तिहरूले भन्छ उहाँको परिवारहरू पावर तिनचोटि सुधार केन्द्रमा पनि गइसकेको व्यक्ति हो र यस्ता व्यक्तिहरूले यो व्यक्तिले सबैलाई धम्की त्रास दिएर होइन, अब जुन व्यक्तिले सपोर्ट गर्दैन अथवा दिँदैन त्यो व्यक्तिलाई ठोक्न थाल्छ।
मैले थाहा पाएको नि त्यो हो होइन, मैले चाहिँ यस्तो थाहा पाएको हो होइन।
ठोक्न थाल्छ कसलाई भन्दा तपाईँको लुते कुकुरको सपोर्ट लिएर, लुते कुकुर अफिसियल कालु जस्तो एउटा ग्याङै छ, ग्याङ लिएर एउटा राजगुरुङहरू भन्ने जस्तो पालेको एउटा राजगुरुङ पनि छ, एउटा भान्जी बलात्कारी होइन, भान्जी बलात्कारीको केस पनि यसैले पर्दाफास गरिकियो त्यो बेलामा चाहिँ एउटा।
हेर बहिनी
अनि उसैसँग फेरि आफ्नो आफ्नो केस आफै आफै मिलाएर यिनीहरू एकजुट भएर चाहिँ हिँडेर होइन यिनीहरूले निकै बापडन्डर मचाएका छन्। अहिले माइलालाई यस्तो छोक्रा जाँडको छोक्रा बनाएर फ्याँकेका छन् भन्ने कुरो त पक्कै पनि भ्युवर्सहरूलाई पक्कै पनि थाहा भएको छ, यताउतै थाहा भएको छ होइन।
होइन, को नराम्रो कुराकानी सुन्नु भाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ आफ्नो है। एउटा कुरा कस्तो तपाईँको अलिकति पछाडिबाट त्यो एकदमै ऊ आयो क्या साउन्ड।
हजुर हजुर भन्नुहोस्।
एउटा कुरा के भन्छु भने कि मैले यथार्थ कुरा, मैले जानेका कुरा, बुझेका कुरा लिएर आएको भनेको मैले के लिएर आएको भनेदेखि बिउ भनेको अर्काको घर बिगार्ने, अर्काको बुढा तान्ने, विदेशमा वेल सेटल भएको मान्छेहरू होइन, त्यस्तो मान्छेबाट गिफ्ट तान्ने, त्यस्तो मान्छेलाई लिएर आएर भाइरल हुन खोज्ने, भाइरल मान्छे हो होइन, भाइरल मान्छे हो खासमा भन्नुपर्दा ऊ दाइ एकैछिनमा हाल्ने तपाईँले ल, अनि फेरि त्यो ऊ आउँछ क्या तपाईँको अकाउन्ट हान्छन् क्या। अनि त्यहाँबाट त्यस्तो भएर चाहिँ तपाईँको यसरी अर्काको पैसा तान्ने, अर्काको पैसा लुट्ने, अर्काको घर बिगार्ने, यो केटी है उमेरको हिसाबले भन्छन् 22-23 वर्षको उमेरमा भन्छन्, बट ऊ चाहिँ एउटा दुइटा बच्चा भएर चाहिँ, तपाईँको बसेको जस्तो जिउ स्ट्रक्चर छ, बडी स्ट्रक्चर छ उसको होइन। भनेपछि अब यस्तो मान्छेहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ के भन्ने त? अब अर्काको घर बिगारिदिने होइन, अर्काको घर बिगारेर चाहिँ के अरे बिउ अघि होइन बिउ आएको थियो, यहाँ बिउ आएको थियो, बिउले यहाँ दर्शन गरिवरी गइसक्यो, उसको उसले रेकर्ड पनि गरेर होला। बहिनी म एउटा तिमीलाई कुरा के भन्छु, तिमीले हालेको भिडियो, तिमीले जुन गरेको हरकतहरू छ नि, तिम्रो बाउसँग बसेर पक्कै हेर्न सक्दैनौ तिमीले होइन, होइन त्यो सक्दैनौ बहिनी तिमीले, त्यो कुनै पनि हालतमा तिमीले त्यो हेर्न सक्दैनौ बहिनी होइन, त्यो हेर्नै सक्दैनौ बहिनी तिमीले, तिमी त्यस्तो खालको मान्छे हो के अरे त्यस्तो खालको भिडियोहरू पोस्ट गरेको छौ। चस्मा त यहाँ घुसार्ने हो त हौ, दुइटा कान, दुइटा के अरे यो कानको भनेदेखि अनि त्यहाँबाट कहाँ त्यो चस्मा कहाँ घुसारे होइन? तिम्रो त भ्युजको पैसा नआउँदैन, नेपालको अकाउन्ट पक्कै पनि होइन, नेपालको अकाउन्ट हो पक्कै पनि, तिम्रो भ्युजको पैसा आउँदैन बहिनी, तिमी अलरेडी भाइरल मान्छे हो होइन। अर्काको मैले तिम्रो नराम्रो भनेको छैन है, बिउ गएर फलानुसँग सुत्ने फलानुसँग सुत्ने भनेको छैन, टिकटकको द्रौपदी चाहिँ भनेको छु मैले, जोसँग ठिक्क हो बहिनी तिमी होइन। अनि अर्को कुरा कस्तो भनेदेखि म तिमीलाई अर्को कुरा के भन्छु भनेदेखि अर्काको घर नबिगारिदियो बहिनी। नरेशको घर बिग्रेछ नि, नरेशको वाइफले 70 लाख रुपियाँ खर्च गरेर नरेशको वाइफले बिहे गरेर नरेशलाई अमेरिका लिएर गएको होइन। तिमीलाई नरेशले बिहे गर्दैन, तिमीलाई युज मात्रै गरेको थाहा छ कि छैन? तिमीले अरूलाई युज गरेको छ नि, नरेश पनि भाइरल हुनको लागि नरेशले तिमीलाई युज गरेको मात्रै हो। रमेश भाइ जो परिचय बिउ भनेको अकाउन्ट छ, यता नरेश अधिकारी हो, बिउ र नरेश अधिकारी हुन् कि यिनीहरू। यिनीहरू चाहिँ अन्त यिनीहरू धामी होइनन्, तपाईँको हेराउने मान्छे होइन, हेराउने मान्छे होइन। नरेशले गएर तपाईँको फेक नाम राखेर तपाईँको नाम चेन्ज गरेर जानुहोस्, उसले त्यही नामबाट नराम्रो उसले केही पनि भन्दैन होइन। आफ्नो श्रीमती चाहिँ तपाईँको उपचार गरेर, अपरेसन गरेर चाहिँ तपाईँको पेट चिरेर चाहिँ तपाईँको होइन बसेको बेलामा चाहिँ त्यस्तो श्रीमती, त्यस्तो मान्छेको चाहिँ होइन, त्यस्तो मान्छेको चाहिँ होइन, त्यो श्रीमतीको चाहिँ अपरेसन गरेर पेट चिरेर ओछ्यानमा सुतेको बेलामा चाहिँ बाहिरको केटी लिएर आएर घरमा युज गरेर चाहिँ अनि त्यहाँबाट श्रीमतीको पैसा र गाडी चोरेर हिँड्ने मान्छे हो नरेश। बिउको त अब मैले धेरै भन्दिनँ, किनभनेदेखि यो बहिनीलाई चाहिँ एउटा के भन्छु भनेदेखि अर्काको बुढा नताना बहिनी, तिम्रो पनि बिहे गर्ने बेला उमेर भएको छ, नभए बिहे गर, तिमीलाई त्यस्तो तिमीलाई चाहिँ खपिसक्नु भएको छैन, पैसाले त्यत्तिकै नै कुतकुताएको छ भनेदेखि होइन बिहे गर बहिनी, बाउलाई भन आमालाई भन होइन। नराम्रै मान्छेले नराम्रालाई मन पराउँछन्, तिमीलाई पनि नराम्रै मान्छे, तिमी नराम्रै, म मेरो क्याटेगोरीमा भन्यो भने तिमी नराम्रो मान्छे हो, नराम्रै मान्छेले चाहिँ तिमीलाई बिहे गर्छ होइन? राम्रो मान्छेले पक्कै पनि बिहे गर्दैन बहिनी, होइन? इज्जत घर कुल मान्ने इज्जत भएका मान्छेले तिमीलाई बिहे गर्दैन बहिनी। ए तैँ पनि ल्याङ्गै मै पनि ल्याङ्गै, तैँ पनि फ्याङ्गै मै पनि फ्याङ्गै भन्नेले मात्रै बिहे गर्ने बहिनी तिमीलाई, भएको कुरा होइन? गतिलो मान्छेले तिमीलाई बिहे गर्दैन बहिनी, होइन? बिहे गर्दैन बहिनी। भोलिको दिनमा तिमीलाई जे छ आफ्नो ठाउँमा ठिक छ, होइन? यिनीहरू बस बहिनी। तिमी केस हाल, मलाई मतलब भएन, तिमीले केस हालेर मलाई अफिसियल नोटिस आयो भने म 48 आवरमा नेपाल आइपुग्छु बहिनी, होइन? पूजा, नरेशको कुरा थाहा पायो नि? अब नाम तिम्रो त्यही नाम चेन्ज गरेर टिकटकमा गएर हेरौँ त एकचोटि, फेरि नाम चेन्ज गरेर हेरौँ त के भन्दछ नरेशले। छोरा मान्छेलाई फोन गरेर, जाँड खाने जडियाहरूलाई फोन गरेर अनि आफ्नो प्राइभेट पार्ट देखाएर, अर्काको प्राइभेट पार्ट देखाएर, होइन? आफ्नो त भन्दिनँ म, अरूको प्राइभेट पार्ट देखाएर चाहिँ तपाईँको रेकर्ड गरेर चाहिँ जबरजस्ती मलाई गिफ्ट हान्न लाउने थुइक्का नालायक पशु। तर आयुषमा के फरक भयो? के पनि फरक भएन। जन्मदिने आमाको इज्जत नगर्ने त्यो, होइन? त आफ्नै नेपाली दाजुभाइहरूलाई चाहिँ ब्ल्याकमेल गरेर पैसा कमाउने, थुइक्क, केही पनि छैन तिमीहरूको इज्जत। माइलाई त्यो बाउ सराएको मान्छेसँग गएर एक नाइट सुत्छस् तैँले? वान नाइट स्टे गर्न सक्छस्? जति तैँले हरकत गरिस् नि, वान नाइट तँ गएर सुत्न सक्छस्? तैँले भनेका कुराहरू गरेका कुराहरूमा तँ एक नाइट मात्रै गएर सुत्न सक्छस्? एक नाइट पनि गएर सुत्न सक्दैनस् बहिनी त, एक नाइट पनि सुत्न सक्दैनस् त। सुत्न त परेजास् तैँले त्यो माइलालाई तेरो बडी पनि छुन दिँदैनस् तैँले। ओ हेत्तेरिका, यहाँ आउनुको काण्ड त खासमा किन आएको भनेदेखि यो नरेशको बुढी चाहिँ अमेरिकामा हुनुहुन्छ, रिफ्युजी बे गरेर गएको हो यो केटाले, होइन? अनि उसको बुढो ताने कि यसले बुढो तानेकै हो यो, मैले देखेको छु, म प्रमाण छ मसँग। म उहाँको वाइफकै भोइस पनि म चाहियो भनेदेखि म ओली किङको फुपू बे गरेको हो, ओली किङसँग कुरा गरेर म लिएर आइदिन्छु, होइन? अनि त्यहाँबाट गएर माइलालाई त बिजोग बनाएर कागती निचार्दा निचार्दा फ्यालेको जस्तो बनाएर फालेकी छ अहिले, होइन? तपाईँहरूले देख्नु भएको छ नि त। नालायक, राम्रोसँग पढ्नु, करियर बनाउनु, विदेश आउनु, कतिन्जेल टिक्छ हौ टिकटक? कतिन्जेल पैसा कमाउँछु टिकटकबाट बहिनी? रेकर्ड गरेर होला हौ, राम्रो कुरा नि गर, नराम्रो पनि कुरा गर। रेकर्ड यो रेकर्ड म पनि निकालेर राख्छु, होइन? केस गऱ्यो भनेदेखि म नेपाल आउँछु, केस गऱ्यो भनेदेखि 48 आवरमा नेपाल आइपुग्छु बहिनी, टाढा छुइनँ, 14-15 घन्टामा नेपाल आइपुग्छु म। अमेरिका जति टाढा छैन अस्ट्रेलिया, है? ख्याल गर बहिनी, अर्कोचोटि एउटा भिडियो हाल्दाखेरि तिम्रो बाउ र तिमी सँगै बसेर हेर्ने तरिकाले हाल। तिम्रो दाजु भाइ अथवा मामाहरू को छन्, काकाहरू को को छन्, होइन? उनीहरू सँगै बसेर हेर्न लायक भिडियो हाल। भोलिको दिनमा चाहिँ त्यो के भन्छ अब उत्तेजक के भन्छ हौ, भन्नै जान्दिनँ नेपालीमा मैले, उत्तेजित हुने खालका भिडियोहरू नहाल, समाजलाई कोल्टेतिर नलग बहिनी। ब्याक टु ब्याक फोन आयो हेत्तेरिका। म एकछिनमा आउँछु ल, एकछिन 10-15 मिनटमा लाइभ आउँछु ल म। मेरो एकदमै इम्पोर्टेन्ट फोन आएको, रिसिभै गर्नुपर्ने फोन आएको। पहला एकचोटि म